संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि मण्डलसहित अहिले अमेरिकामा छन्। प्रधानमन्त्री ओलीले आइतबार राष्ट्रसङ्घको प्रधान कार्यालयमा आयोजित अन्तर्क्रियात्मक छलफल समिट अफ the फ्युचरको अध्यक्षता गरेका छन्। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अमेरिकामा रहँदा प्रधानमन्त्री ओलीले नेपाली समुदायले आयोजना गर्ने कार्यक्रममा समेत सहभागी हुने कार्यतालिका रहेको थियो, तर सुरक्षा संवेदनशीलताको विषय देखाउँदै प्रधानमन्त्रीको कार्यक्रम स्थगित गरियो। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले व्यस्तता र सुरक्षा संवेदनशीलताका कारण देखाउँदै प्रधानमन्त्री ओलीले नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम रद्द गरिएको सूचना जारी गरेको थियो। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई सरकारले पक्राउको तयारी गरिरहेको बेला कार्यक्रममा रविका समर्थकहरूले विरोध गर्न सक्ने सम्भावित कारणले कार्यक्रम स्थगित गरिएको चर्चा छ।
त्यहाँको स्थानीय प्रशासनले सुरक्षाको विषयलाई लिएर सचेत गराएको हुनाले रोकिएको हो भनेर भनिएको छ। अहिले जुन सहकारीबाट त्यहाँ पैसा आएको छ नि, ती सबै सहकारीले एकलौटी रूपमा गोर्खा मिडियामा को नाममा कायम भएका र त्यसले एलसी खोलेर ल्याएका इक्विपमेन्टहरूलाई सिल्ड गर्नुपर्छ, पुरै गोदाममा बन्द गरिदिनुपर्छ, ताला लगाउनुपर्छ ती कोअपरेटिभहरूले संयुक्त रूपमा। र त्यतिखेरका डाइरेक्टरहरू जो छन् नि, उनीहरूको श्री सम्पत्ति पनि एकलौटी रोक्का हानिदिनुपर्छ। कसैले पहिले नै रोक्का छ भने त्यसमा थप रोक्का हान्नुपर्छ। यो काम किन नगरेको सरकारले? अनि यस्तो वाहियात वाहियात कुरालाई त्यो तेर्स्याएर सञ्जालीकरण गरेर, सडकमा अभद्र भाषा बोलेर, सञ्जालमा अभद्र भाषा बोलेर, किचकिच गरेर यस्तो सञ्जालीय गुन्डागर्दी र सडकीय गुन्डागर्दी गर्ने हो।
प्रधानमन्त्री ओली अमेरिकामा हुँदा यता रासोपा सभापति रवि लामिछाने भने सहकारी प्रकरणमा पक्राउ पर्न सक्ने सम्भावना तीव्र छ। सहकारी ठगीमा गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी पक्राउ परेपछि प्रहरीले लामिछानेलाई निगरानीमा राखेको छ। सहकारी छानबिन सम्बन्धी संसदीय समितिले गोर्खा मिडियामा आएको सहकारीको रकम हिनामिनामा लामिछाने संलग्न रहेको निष्कर्षसहित कारवाही सिफारिस गरेको थियो। सरकारले समितिको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै रवि छिट्टै पक्राउ पर्न सक्ने सम्भावना देखिन्छ। यद्यपि राजनैतिक विश्लेषकहरू भने रवि पक्राउ नपर्ने र परे पनि छिट्टै रिहा हुने बताउँछन्।
अब यो रिपोर्टै अलिकति मलाई शङ्कास्पद रिपोर्ट छ। यो कसैलाई नचाउनको लागि, कसैलाई एउटा थ्रेट दिनको लागि, डर धाक दिनको लागि, काबुमा राख्नको लागि मात्रै हो यो रिपोर्ट। यसको कार्यान्वयनमा जान्छ, यसले सार्थकता पाउँछ भन्ने कुरामा मलाई शङ्का छ। त्यसै कारणले एकछिनलाई आफ्नो वशमा पार्नको निम्ति ठुला शक्ति दलहरूको एक किसिमको रणनीति मात्रै हो यो, र यसले खास फरक पार्छ जस्तो लाग्दैन। किन भन्दा अहिले धनराज गुरुङ नेपाली कङ्ग्रेसका उपसभापतिलाई समेत यस्ता थ्रेट छन्।
रवि पक्राउ पर्न सक्ने घटनालाई बुझेर अमेरिकामा रहेका रविका समर्थकहरूले प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु देउवा सहभागी हुने कार्यक्रममा नेपालीहरूले विरोध गर्न सक्ने र अराजकता निम्तिन सक्ने खतरालाई ध्यानमा राख्दै महावाणिज्य दूतावासले कार्यक्रम रद्द भएको जानकारी दिएको हो। त्यस्तै ओली अमेरिकामा हुँदा यता मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि साइबर अपराध गरेको आरोपमा पक्राउ परेका छन्। उनी अहिले वीर अस्पतालमा भर्ना भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।